नमस्ते, म अधिवक्ता रामप्रसाद गौतम। कानुन र न्यायका सम्बन्धमा तपाई हाम्रा व्यवहारिक विषयवस्तुहरू, अदालती अभ्यासहरू र तपाई हामी एउटा व्यवहारमा विभिन्न कारणहरूले गर्दा अदालती झन्झटहरूमा, प्रक्रियाहरूमा जानै पर्ने, तानिनुपर्ने अवस्थामा पुगेका व्यक्तिहरूका लागि के गर्न सकिन्छ, वास्तविकता के हो, कसरी अगाडि बढ्नुपर्छ भन्ने प्रकृतिका व्यवहारिक सन्दर्भहरूमा चर्चा गर्ने गर्छु। यही प्रसङ्गमा आज मैले यो एकदमै अहिले आम प्रचलन भाषामा चाहिँ एकदमै चलन चल्तीमा आएको एउटा शब्द छ, कैद किन्ने भनेर। कैद किन्ने व्यवस्था भनेको के हो, यो कस्ता प्रकृतिका कैदहरू किन्न पाइन्छ, कैद लागेको कस्तो मान्छेले चाहिँ यो कैद किन्न पाउँछ, के जुनसुकै कैदहरू किन्न पाइने हो र यसका प्रावधानहरू के छन् लगायतका सन्दर्भहरूमा मैले आज चर्चा गर्ने जमर्को गरेको छु। हाल प्रचलनमा रहेको मुलुकी अपराध संहिता अन्तर्गत रहेर तथा अन्य कुनै पनि फौजदारी कसुर भनेको कैदमा बस्नुपर्ने प्रकृतिको कसुर गरेका कारण कसुरदारलाई अदालतले कैद सजाय गर्यो र त्यस्ता कैदहरूलाई चाहिँ एक वर्षभन्दा कम कैदको सजाय हुने गरी फैसला भएका मुद्दाहरूमा, एक वर्षभन्दा धेरै चाहिँ होइन, एक वर्षभन्दा कम कैद सजाय हुने गरी फैसला भएको छ भने त्यो फैसला अनुसारको कैदलाई चाहिँ पैसा तिरेर कैदमा नबस्ने, बस्न नपर्ने सुविधा लिन पाइने गरी मुलुकी फौजदारी कार्यविधि संहिता भन्ने हाम्रो कानुन छ। मुलुकी फौजदारी कार्यविधि संहिताको 155 नम्बरमा यो व्यवस्था गरिएको छ। त्यो ऐनको व्यवस्था के हो भने जुनसुकै प्रकृतिको अभियोग लागेको होस्, अभियोग एकछिनका लागि जन्मकैद हुनुपर्छ भनेर अभियोग लागेको होस् अथवा 10 वर्ष कैद हुनुपर्छ भनेर अभियोग लागेको होस्, अदालतले प्रमाण बुझेर फैसला गर्दाको क्रममा एक वर्ष वा एक वर्षभन्दा कम कैद सजाय हुने खालको कसुरमा चाहिँ इन्भल्भमेन्ट देख्यो र त्यो अनुसार एक वर्ष वा एक वर्षभन्दा कम कैद सजाय हुने ठहरी फैसला भयो भने त्यो कैदलाई चाहिँ दैनिक 300 रुपैयाँका दरले अदालतको अनुमतिले दैनिक 300 रुपैयाँ तिरेर कैदमुक्त हुन सकिन्छ। यो कानुनको एउटा प्र्याक्टिकल्ली, मैले कानुनका शब्दशः अक्षरहरू पढिनँ, तर यसको प्र्याक्टिकल्ली अभ्यासगत रूपमा चाहिँ यसको मर्म यही नै हो। अब यसका लागि केही दुई चारवटा प्रावधानहरू चाहिँ हामीले पुरा गरेको हुनुपर्नेछ। सबभन्दा पहिलो कुरा त 155 नम्बर, त्यो कानुनको 155 नम्बर कानुनको प्रावधान अनुसार एक वर्ष वा एक वर्षभन्दा कम कैद सजाय हुने गरी फैसला भएको हुनु पर्यो। सबभन्दा पहिलो प्राथमिकतामा पहिलो अवस्था यो हुनु पर्यो। एक वर्षभन्दा बढी कैद सजाय भएको छ, तर केही कैद सजाय मैले भुक्तान गरिसकेको छु, अब बाँकी चाहिँ एक वर्षभन्दा कम छ, त्यसका लागि सुविधा पाउनु भन्न चाहिँ पाइएन। एकछिनका लागि एक वर्ष एक दिन कैद सजाय हुन्छ भनेर अदालतले फैसला गर्यो भने यो सुविधा पाइँदैन। तर एक वर्ष मात्रै कैद सजाय हुन्छ अथवा एक वर्षभन्दा मुनि 6 महिना, 9 महिना, 10 महिना जति पनि कैद सजाय हुन्छ भनेर अदालतले सजायको घोषणा गर्यो, फैसला गर्यो भने त्यो बेलामा चाहिँ हामीले यो कैद सजायलाई पैसा तिरेर दैनिक 300 का दरले पैसा तिरेर कैदको सट्टामा रकम तिरेर हामी रिहाई हुन सक्छौँ। अब यसका लागि अदालतमा चलेको कुनै पनि प्रकृतिको मुद्दामा एक वर्षभन्दा कम कैद सजाय हुने गरी भएको फैसलामा जरिमाना छ भने जरिमाना तिरेको हुनु पर्यो, किनभने कतिपय मुद्दाहरूमा चाहिँ कैद र जरिमाना हुन सक्छन्, जरिमाना तिर्नु पर्यो। अनि कैदमा जति दिन बाँकी रहेको कैद छ त्यो कैद बापत दिनको 300 का दरले म तिर्न मन्जुर छु भनेर एउटा निवेदन दिनुपर्ने हुन्छ अदालतमा। बाहिर व्यक्ति थुनामा छैन भने बाहिरैबाट दिनु पर्यो, थुनामा छ भने कारागार मार्फत एउटा निवेदन दिनुपर्ने हुन्छ। त्यो निवेदनमा हामीले मुख्यतया यो फैसलालाई म स्वीकार गर्छु, एक वर्ष वा एक वर्षभन्दा कम कैद सजाय हुने मुद्दाको फैसलालाई म स्वीकार गर्छु, यो फैसलाले मलाई लागेको कैद जरिमाना बापत म अघि मैले भनेको 155 नम्बर बमोजिमको सुविधा लिन चाहन्छु, त्यो सुविधा दिलाइ पाऊँ, त्यसका लागि लागेको जरिमाना बापतको रकम यसैसाथ दाखिल गरेको छु। भुक्तान गर्न बाँकी रहेको कैद बापत दैनिक 300 का दरले हुन आउने रकम रु यति यसैसाथ दाखिल गरेको छु। इनकेस कहीँ विपक्षी भनेको सरकारी पक्षको या अन्य कुनै पनि कारबाहीबाट यो मुद्दामा भएको, यही मुद्दामा भएको है, अन्य मुद्दामा भएको अवस्था चाहिँ भएन, यही मुद्दामा भएको कैद सजाय बढ्न गएमा चाहिँ म सो बढेको फैसला बमोजिमको काम कारबाही भोग्न तयार छु भनेर हामीले फैसलामै उल्लेख गर्नुपर्ने हुन्छ र कानुनी प्रावधान पनि यही। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने हामीले एकदमै बिर्सिनु नहुने, यो फैसला एक वर्षभन्दा कम कैद सजाय हुने गरी भएको यो फैसला पहिलो पटक, यो फैसलाबाट त्यो व्यक्ति पहिलो पटक कसुरदार भएको ठहरिएको हुनु पर्यो। अब यो पहिलो पटक कसुरदार भनेको एकै प्रकृतिको कसुरमा होइन। एकछिनका लागि मैले उदाहरणका लागि भने कुनै एउटा व्यक्ति, एकछिनका लागि म आफ्नै उदाहरण दिउँ, मैले 2 वर्ष अगाडि कुनै एउटा सवारी ज्यान मुद्दामा मलाई एक दिनको कैद सजाय भएको थियो। एक दिनको, 2 दिनको, 5 दिनको, 10 दिनको, जतिसुकै कैद सजाय भएको होस्, फरक परेन। मलाई योभन्दा अगाडि सवारी ज्यान मुद्दामा एक दिनको कैद सजाय भएको थियो। अहिले आएर फेरि मलाई अर्को मुद्दा पर्यो, सवारी ज्यानै मुद्दा पर्यो अथवा लागु औषध मुद्दा पर्यो या अन्य जुनसुकै प्रकृतिको फौजदारी कसुरको मुद्दा पर्यो, जुनसुकै प्रकृतिको, मैले भनिहालेँ भ्रष्टाचारदेखि लिएर गएर जुनसुकै प्रकृतिको फौजदारी आरोपको मुद्दा चलो र त्यो मुद्दामा चाहिँ मलाई एक वर्षभन्दा कम कैद सजाय भयो भने मैले यो सुविधा लिन पाउँदिनँ, किनभने यो मलाई फौजदारी कसुरमा दोस्रो पटक कैद सजाय भएको हो। पहिलो पटक सवारी ज्यान मुद्दामा एक दिन कैद सजाय भएकै छ, एक दिन भएको होस् या 3 वर्ष भएको होस् या 10 वर्ष भएको होस्, पहिलो पटक कसुरदार ठहरिएको व्यक्तिलाई एक वर्षभन्दा कम कैद सजाय भएको मुद्दामा मात्रै यो सुविधा प्राप्त हुन्छ। एक वर्ष वा एक वर्षभन्दा कम कैद सजाय भएको मुद्दामा मात्रै यो सुविधा लिन सकिन्छ, अन्यथा यो सुविधा पाइँदैन। मुख्य रूपमा पहिलो पटक कसुरदार ठहरिएको हुनु पर्यो, एक वर्ष वा एक वर्षभन्दा कम कैद सजाय हुने गरी अदालतले फैसला गरेको हुनु पर्यो। यो दुईटा अवस्था छ भने हामी प्रतिदिन 300 का दरले भुक्तान हुन बाँकी रहेको कैद बापतमा रकम राखेर रिहाई हुन सक्छौँ, निस्किन सक्छौँ र फैसलालाई हामीले स्वीकार गरेको हुनु पर्यो। आजको विषयवस्तु यति नै, आज्ञा चाहन्छु।